हेर्न सक्नुहुन्छ निकै नै यहाँ प्रहरी र
जब दृष्टिविहीन व्यक्तिहरू पार्टी कार्यालयभित्र पनि छिर्न नपाउनु भनेपछि त हामी बाहिर इन्डियाभन्दा पनि सानो।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ दृष्टिविहीन नागरिकहरू
पार्टी कार्यालयभित्र छिर्न नदिनुको मुख्य हामीलाई चाहिँ लिखित जवाब अब चाहिन्छ। हामीलाई लिखित जवाब चाहियो, किनभने उहाँहरूले पार्टी कार्यालयभित्र हामीलाई किन छिर्न दिनु भएन, उहाँहरूको पार्टी कार्यालयभित्र हामी गएपछि के बिग्रिन्थ्यो होइन, यो चाहियो। एउटा भारतीय एसएसबीले तपाईँको एउटा भारतीय एसएसबी भित्र नेपालमा आउँदाखेरि यो सरकार ठुलो ठुलो हेरेर बस्यो होइन। यो सरकारले कुनै पनि भारतीय यदि नियम हाम्रो देशको कानुनले त अर्को एउटा देशको प्रहरी अर्को देशमा छिर्न नपाउने भन्ने एउटा कानुन छ, तर त्यो कानुन हुँदा हुँदै भारतीय एसएसबी 12 जनाको टोली ल्याएर नेपालमा आउँदाखेरि यो सरकारले केही पनि गर्न सकेन। जब दृष्टिविहीन व्यक्तिहरू पार्टी कार्यालयभित्र पनि छिर्न नपाउनु भनेपछि त हामी बाहिर इन्डियाभन्दा पनि सानो, इन्डिया देश चाहिँ यिनीहरूको लागि ठुलो हो, तर हामी चाहिँ मान्छे नेपाली नागरिक सानो हुनुको मुख्य कारण चाहिँ के हो, यसको लिखित रूपमा हामी जवाब चाहन्छौँ।
अब तपाईँहरूले यहाँ के भन्नुभएको छ? अब के फेरि भेटघाट हुन्छ, भेट्छु के भन्नुभएको छ यहाँभित्रबाट?
अहिले उहाँहरूले केही भन्नै भएको छैन। उहाँहरू भन्नुहुन्छ कि अब सभापति गइसक्नुभयो, अब हुँदैन हुँदैन भनेर प्रहरीले पेलेपछि बल्लै चाहिँ हाम्रो साथीहरूले पेल्न सुरु गरे हो।
तपाईँहरूको माग चाहिँ के के हुन्?
हाम्रो माग भनेको घाँस बाँस कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। अपाङ्गता भएका व्यक्ति, विशेष गरेर दृष्टिविहीन व्यक्तिहरूले विगत लामो समयदेखि सडकमा गीत गाउँदै, त्यसपछि अगरबत्तीहरू विभिन्न खालका अगरबत्तीहरू बेच्दै र अरू विभिन्न आइटमका साबुन फिनेल जस्ता विभिन्न सामानहरू बेच्दै आएको साथीहरू थियो। यसमा झन्डै 200-300 साथीहरूले बेच्दै गरेकोमा अहिले नगर प्रहरीले जहाँ जहाँ बसेको छ त्यहाँबाट उठाएर अनावश्यक धपाउने, यो सरकारी प्रहरीहरूले पनि हामीले जहाँ बसेको छ त्यहाँबाट अनावश्यक धपाउने काम गरिरहेको छ। यिनीहरूले चाहिँ हामीलाई अपमान गरेपछि हामी यो सरकारको विरुद्ध हामी उत्रिएको हो।
व्यक्तिलाई
रवि लामिछाने नेता भेट्नको लागि जान दिएनन् हो।
दिएन होइन। यस्तो सर, पहिला हामी भेट्न दिन्छौँ भन्नु भएन, हामी यहाँ बस्छौँ टन्टना घाममा हेर्नु न, के हामीलाई आश्वासन नदेखाउनु पर्यो होइन। अब हामी भोगले हेरेर बसिरहेको छौँ, घाम यस्तो छ हेर्नु न, हामीहरू त्यो भुइँको किरा सरी पनि मानेनन् यिनीहरूले। बाध्यता भएर हामी भित्र गएको, कोहीले गइगयो भन्छन्, कोही यहाँ किन बस्छौ तिमीहरू गइजाऊ भन्छन् पुलिसहरूले। अनि हामीहरू के गर्ने, आफ्नो अधिकार खोज्न परेन, मारेर भने मरेर भने खोज्न परेन त सर। भोक बगाइछ छोराछोरी सानसाना छोडेर आएको छौँ हामीले।
अनि रविजीहरू सबै गइसक्नुभयो, तपाईँले मुठभेड गरेको त अर्थै रहेन नि।
अर्थ रहेन त, अनि भन्नु पर्थ्यो कि नै, भन्नु पर्थ्यो कि नै भनेको के यस्तो के हामीहरूले पहिले नभनेर तपाईँहरूले त्यतिकै बसेर हाम्रो गल्ती हुन्थ्यो है। भेट्न दिनुहोस्, हामी भेट्न आइरहेछौँ भनेर त्यत्रो मागपत्र लिएर भित्र जानुभएको छ, अनि भन्नु परेन त।
ल भयो भयो, अब नबोल, अब भयो।
अब कसलाई भेट्नुहुन्छ? सबै नेताहरू गइसके।
कसलाई भेट्नु आउने भोलि भेट्न यहीँ।
त्यहाँ वार्तामा गएको के अरे
हामीलाई त भुइँको किरासरी पनि नमान्ने गर्ने हो,
वार्ता मिलेन भने निरन्तर आन्दोलन गर्ने हो तपाईँहरू।
माइतीघर मण्डलामा निरन्तर भइरह।
गर्ने हो, गर्ने हो। भएन भने यहीँ पार्टी कार्यालय धाउने हो। अब माइती घरमा बसेर भएन।
पार्टी कार्यालय घेराउ गर्ने हो, अब घेराउ गर्ने हो।
हो, दुखी गरिबहरूको लागि बोल्दैन, यिनीहरू लुकेर हिँड्छन् भने कसको लागि यिनीहरूले व्यवस्थापन गर्छन् त? के को लागि हो?
बालेन सरकारले हेरेन।
हामीहरू यस्ता दुखी पीडितहरूलाई यस्ताहरूलाई हेर्दैन भने कसलाई हेर्ने के यो सरकारले? कसको लागि बन्ने सरकार हो? म त्यही भन्न चाहन्छु सर। त्यही भएर हामी भित्र गएको हो, मुठभेड गरेर गएको, मरे मरिन्छ मारे मारिन्छ भन्ने तरिकाले गएको। यो दृष्टिबिनलाई चान्चुले नसुन्छ पनि हुन्छ। जेनजी आन्दोलन हो नि, जेनजी आन्दोलन कतिपय मरे नि त्यस्तै हो, बरु मारोस् गोली ठोकेर, हामी केही गर्न सक्दैनौँ। हामी ऊ त के भन्छन् पत्रकारले, के भन्छन् सर, कसले उचालो तिमीहरूले भन्छन्, उचालेर उचाल्ने हामी सानो बच्चा होइन नि त, हामी के जान्दैनौँ र? हामीले पढे लेखेको छैनौँ र? हामीसँग प्रमाणपत्र छैनन् र? हामीलाई कसले उचाले उचाल्ने, कसले पचाएर, हामी सानो बच्चा त होइनौँ नि त। अहिले आफ्नो लागि आफै लड्न सक्ने भएका छौँ हामी।
त्यही त तपाईँले त अरू पार्टीले उचालेर आउनुभयो भनेको छ यहाँनिर।
होइन सर, होइन, हामी कुनै पार्टी होइन सर, कुनै पार्टीतिर पनि होइन, हामी कुनै पार्टीको लागि पनि होइन सर।
होइन, कुनै पार्टीले उचालेका होइनौँ। हाम्रो पार्टी सबै एक हौँ, जम्मै पार्टी एक कुनै पार्टीले होइन, हामीलाई बाँसबास कपास स्वास्थ्य शिक्षा रोजगार दिनु पर्यो, अरू कुरो केही होइन।
हामी सबै एक हो सर। हामीहरूलाई चाहियो हामीलाई अधिकार। हामीले यो सडकमा बसेर धुलो तुवामा खानुभन्दा हामीलाई रोजगार पाइयोस्।
ए
ढुक्क तरिकाले बस्न पाऊँ, आफ्नो खुट्टामा आफै उभिएर केही गर्न सकौँ भन्ने हो सर।
ठाउँमा हामीले ज्ञापन पत्रहरू बोकेर गयौँ।
तपाईँको घरमा परिवार हुनुहुन्छ होला है?
हजुर हुनुहुन्छ सर।
कसरी चलाउनु भएको छ
सानो कसरी चलाउनु सर, यसरी मागेर चलाएको छौँ।
है?
सडकमा जाने, गीत गाउने, आफ्नो कला कला देखाउने, धरपकड भइरहेछ, केटीहरूमाथि छुवाछुत भइरहेछ, छोइदिन्छन् अनि त्यसपछि आएर सुरुवाल च्यातिदिन्छन्। लास्ट यहाँ पहिला त भयो, अहिले यहाँ आएर यहाँ पनि यस्तै भयो। हेर्नु सर, हामीहरू त दृष्टिविहीनहरूलाई त यस्तो यिनीहरूले त भइको किरासरी पनि नमान्ने भइसक्यो।
अब बालेनलाई के भन्नुहुन्छ, बालेन सरकारलाई?
बालन सरकारलाई के भन्नु अब, भन्यो भने यही हो। अब अहिले के हुन्छ, भित्र वार्तामा जानुपर्छ हाम्रो साथीहरू, अब आउँछ त्यही अनुसारले अब के हुन्छ हेरौँ न।
भनिराखे हो। तर अरू अरू पार्टीमा त अघिको अरू सबै त आज सबै पार्टीमा जानुभयो हो, अरू अरू सबै आइसके, यहाँ मात्रै हो अलिकति टाइट भएको हो,
हामी 6 ठाउँमा गएर आयौँ, सबै ठाउँमा राम्रो भयो। यहाँ अब
यहाँ मात्रै हो।
होइन लास्टमा गएर हामी भित्र
संसदको शपथ खुवाउने
देखाउने।
गएको है, हामी पनि त्यस्तो ऊ त होइन, होइन हामीलाई आश्वासन देखाउने है।
तर यहाँ पनि सुनवाई हुन्छ।
2 हप्ता दुई घन्टा 3 घन्टा जति हामी पनि यहाँ रहरले आएनौँ नि, गाडीमा आउन पर्छ, पैसा हुन्छ हुँदैन, सानो बच्चाहरू छोडेर आएका छौँ, केही होला भनेर एउटा आश्वासन लिएर आउँछौँ, त्यही आश्वासनलाई फेरि ऊ बनाएर पठाएपछि हामी के ऊ लगेर जाने के, किन हाम्रो आँखा छोलेर जाने कि? एक त हामी आँखा देख्दैनौँ, आँखा देख्दैनौँ भनेर हुँदैन, बाहिर आँखा नदेखेर केही हुँदैन, भित्रका हाम्रो आत्मिक आँखा छन्, हाम्रो दिमाग छ, के बोल्नुपर्छ कस्तो गर्नु सबै हामीसँग थाहा छ, तर हामीलाई यहाँनिर अपहेलना भयो, त्यही भएर हामी गएको। सोझो आउला घिउ आउँदैन रहेछ, अनि त्यही भएर हामी।
तपाईँको सही सत्य माग मुद्दामा हामी छौँ है।
हजुर हजुर सर, ल धन्यवाद।
हामी दृष्टिविहीन महिला तथा हामी माथि चाहिँ हातपात गरिएको थियो कि राज्यबाट, थाहा छ? यो पशुपतिमा बौद्धमा हामी माथि पुरा धरपकड गरिएको थियो, हो नि त, धरपकड गरिएको थियो, हातपात गरिएको थियो। अनि ज्यानमारा सरकार नबनेर अनि के भन्ने त हामीले?
महानगरको
महानगरले भन्यो, यो राज्यले खटाएर त गर्यो होला त, नत्र महानगरले त्यत्तिकै गर्छ? हामीले महानगरलाई पनि दोष दिने होइन, यो राज्यले खटाएरै गरेको, यो बालेन सरकारले खटाएरै गरेको, यति कुरा ठोकुवाका साथ भन्छु म।
ठ्याक्कै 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 छ नि तपाईँहरूको माग चाहिँ। फेरि सडकमै हामीले बसेर गीत गाउन पाउनु पर्यो, हामीले उत्पादन गरेका सामग्रीहरू बिक्री,
होइन, हाम्रो के हो, हाम्रो अब त्यो होइन, हामी सडक खाली गरिदिन्छौँ। हामीलाई शिक्षा, स्वास्थ्य, रोजगार चाहियो। कि त सुन्नु, कि
ए सडकमा अब जान पाउनु पर्यो भनेर माग होइन
त हामीलाई रोजगार चाहियो होइन, कि त हामीलाई रोजगार चाहियो, कि त हामीलाई महिनाको 20 देखि 25 हजार सम्मको भत्ताको व्यवस्था हुनु पर्यो।
प्रति व्यक्ति।
प्रति व्यक्ति हुनु पर्यो।
तपाईँहरू अझै धुवा धुलो खान पानी खान सडकमा जान चाहनुहुन्न अब
चाहन्नौँ अब हामी।
सर म थोरै बोलौँ।
सडकमा। अब हजुर भन्नुहोस् न हजुर,
जस्तै हाम्रो माग भनेको चाहिँ अहिले हजुरले भने जस्तै जुन त्यो सडकमा जान पाउनु पर्ने माग होइन कि। अब हामी पनि अब त्यो शिक्षित हौँ है, हामी पनि अब त्यो पढे हामी भनेको तपाईँको चाहिँ अब कम्तीमा पनि जस्तो अब +2 ब्याचलर डिग्री गरेका छौँ हामी पनि होइन। हामीलाई चाहिँ क्षमता अनुसारको रोजगार दिनु पऱ्यो कि गभर्मेन्टले।
ए डिग्री गर्नुभएको पनि छ यहाँहरू?
छ छ छ छ किन मैले त ब्याचलर गरेँ सर, मैले त होइन हजुर, मैले चाहिँ ब्याचलर गरेँ सर।
तपाईँले कति पढ्नु भएको छ नि? ब्याचलर गर्नुभएको छ।
सिधा नै यस्तो सर, लोकसेवामा हामीलाई यस्तो के पर्याप्त कोटा छैन सर, एउटा कुरा है।
लोकसेवा किन भिड्नु भएन?
अनि अर्को कुरा भनेको हो नि त, अब यो सरकारले अब के गर्छ थाहा छैन होइन। पहिलाको सरकारले जे जति गरे के त भने अब त्यो आफ्नो मान्छेहरूलाई मात्रै छिराउने प्रयास गरे। हामीले त अब तपाईँ यस्तो हामीले त्यहाँ नाम निकाले पनि उनीहरूले हामीलाई फालिदिन्छ, ए तिमीहरूको त्यो आँखा दिएको छैन भनिन्छ, उनीहरूलाई हामीलाई फालिदिन्छ।
ए भनेपछि।
कर्मीका साथीहरूले उहाँहरूले के भन्नुभयो भने सभापति लगायत तपाईँहरूलाई यहाँको के अरे एकजना के भन्नुभएको थियो, उहाँहरू मैले सम्झेँ, अहिले नाम मैले सम्झेँ भने उहाँको लिन्छु, विपिन आचार्य, उहाँ सरले चाहिँ भेट्न चाहनु भएको छ, तपाईँलाई चाहिँ तपाईँहरू पर्खिएर बस्नुहोस् भनेर यहाँको केही सुरक्षाकर्मीले भनेको हामीलाई जानकारी आयो। त्यो आउँदा आउँदै हामी 2-3 घन्टा बसियो। बसेपछि अहिले फेरि सुरक्षाकर्मीलाई सोध्दै गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने पार्टी सभापति त निस्किएर जानुभयो भनेपछि हाम्रो साथीहरू आकर्षणमा आएको हो। हाम्रो चाहिँ मेन उद्देश्य भनेको हामीले सबै पार्टी कार्यालयमा गएर हाम्रो मागहरू बुझाउने र उहाँ हाम्रो कुरा चाहिँ संसदमा उठोस् भन्न हामीले चाहेका थियौँ। त्यो चाहँदा चाहँदै पनि उहाँहरूले आफै भन्नुभयो कि विपिन आचार्य र हाम्रो पार्टी सभापतिले तपाईँहरूलाई भेट्न खोज्नु भएको छ, एकछिन पछि पर्खिनुहोस् भनेर केही सुरक्षाकर्मीले भनेपछि हामी चाहिँ गेटभन्दा केही साइड लागिरहेका थियौँ, बसिरहेका थियौँ। अहिले अन्तिममा भेट्न चाहँदा हामीले भेटौँ ल खै कहाँ जानुभयो उहाँहरू भन्दाखेरि चाहिँ उहाँहरूले सभापति गाडी चढेर बाहिर जानुभयो भनेपछि मात्रै यो आन्दोलन बढी भएको हो।
तपाईँहरू त्यसरी आन्दोलित भएर यसरी झगडै गर्नु।